आज ग्यास चुलो बनाउन आउँदैछौँ यहाँ।
त्यति गरिदिएपछि भाइ
यहाँ पवन बोगटीजी हुनुहुन्छ यता।
यति लामो तार छ।
अब उहाँले ल के के भन्नुहुन्छ त्यस अनुसार गर्ने हामीले। ल हेर्नुहोस्, उहाँले टेस्ट गर्दै हुनुहुन्छ। गाउँतिर उहाँले सर्भिस गर्नुहुन्छ ग्यासको।
उतापट्टि आउँदैन, उता आउँदैन।
एउटा म ल्याइदिन्छु उहाँलाई कुनै दिन। अस्ति पनि अब रुममा नछिरिकन आएको हो म। एउटा एक्स्ट्रा ग्यास छ मसँग। नम्बर एक त घुमाउने नै छैन क्या उहाँसँग ब्रदर। यो घुमाउने छ नि, यो नै छैन भने कसरी हुन्छ र उ त्यो।
त्यो फुच्चेले फ्याल्यो नि, सानो फुच्चे।
नभए नि हुन्छ, नभए नि हुन्छ त्यो।
ल त घुमाउने नभए नि हुन्छ अरे। यहाँ दाउरा देख्नु है साथी हो यहाँ।
खोइ त यहाँ यस्तो प्लेटहरू केही पनि छैन।
अब म पनि अहिले गाउँतिर एकदमै जम्या छु, कहिलेकाहीँ रिल्याक्स तनाव भयो भने गाउँतिर आउने, यहाँको फ्रेस हावा खाने। अब यहाँ टाइम टाइम आइरहनु पर्छ म।
हो, त्यसले बन्द गर्नु पर्यो।
अब गाउँले जीवन सिकिरहेको छु कसरी जिउने भनेर पहिला।
त्यहाँतिर छ कि
अब यो गाउँले जीवन कसरी जिउने त भन्ने विषयमा हामी लगातार अपडेट हालिरहन्छौँ बिस्तारै। ल हेर्नुहोस्, अब यो त यदि तपाईँ सहरमा बस्नुहुन्छ र
सबै सफा गर्नुपर्ने। तार कस्तो खालको तार?
तपाईँलाई गाउँघरको जनजीवन थाहा छैन भने अब यो भिडियोहरू हेरेर तपाईँले थाहा पाउनुहुन्छ गाउँमा आएर के गर्नुपर्छ, कसरी जनजीवन जिउनुपर्छ है। हेर्नुहोस् गाउँको आधारभूत कुराहरू।
त्यो गरे भयो नि होइन?
ल हेर्नुहोस् यहाँ काठमाडौँमा भक्तपुरमा एक एकवटा घर हुन्छ, तर मान्छे बसाउनु चाहिँ यतैतिर हो, गाउँतिरै हो। यहाँ फेरि यस्तो छ, फेरि काठमाडौँ गयो भने फेरि यही मान्छेको घर हुन्छ, तिन छक पर्छ मान्छे, कसरी यस्तो भयो भन्ने हुन्छ। नेपालीहरूको पारा यस्तै हो दर्शकवृन्द। अब ल हेर्नुहोस् उहाँ, तपाईँ मेरो को पर्छ?
भतिज।
मेरो भतिज पर्ने तपाईँ? ए ल, म उहाँको अङ्कल पऱ्यो दर्शकवृन्द।
म अङ्कल भन्छ तपाईँले।
ल हेर्नु है उहाँले अब कसरी बनाउनुहुन्छ पुरै। यसको छैन,
टेप रहेछ कि
उसले गर्नु नि त, त्यसले कोटाएर गर्नु नि त, किन हातले गर्ने यस्तो गाह्रो।
यस्तो तार हुन्छ पवन?
त्यो क्या, त्यो लुगा सुकाउने तार छैन यति लामो, त्यस्तै क्या, त्यस्तो मोटो खालको।
मोटो खालको।
त्यो लुगा सुकाउने ह्याङ्गर स्याङ्गर भयो नि त्यो।
ल यो ग्यास बन्द गर्नुपर्छ होला नि पहिला, बन्द छ?
पर्दैन पर्दैन। हुन्छ।
ल यो ग्यास बन्दै छ है यही। ल यो मकैको पिठो ल हेर्नुहोस् दर्शक। बलियोसँग लगाएको छ दर्शक नि है एकदमै, त्यसैले गाह्रो भएको छ मलाई। हेर्नुहोस् है, अब उहाँले ट्याक्क खोल्नु भयो। ल अब अहिले अटोमेटिकको जमाना आइसक्यो होइन। ल यसलाई तताउनु पर्दो रहेछ है, टक्क उहाँले खोल्नुहुन्छ। बलियो पनि हुनुपर्छ दर्शकवृन्द ग्यास बनाउनु, उहाँ साह्रै बलियो मान्छे हो। उहाँलाई तपाईँहरूले सहयोग गर्न चाहनुहुन्छ भने कृपया गरिकन कन्ट्याक्ट गर्नु होला। उहाँको त्यो खुट्टामा पनि एउटा समस्या छ, गाँठो आएको छ उहाँको।
रेगुलेटर अन अफ गर्नु पर्दैन।
भइसक्यो, अफ छैन त, अफ छ होइन त।
ए
अच्छा।
चिमी के हेरेछौ? बत्ती? ए बत्ती, त्यो बत्ती के गर्नु लाग्छ बत्ती?
ए पवन, यस्तो रहेछ, बलियो छ त यो।
ल तार आयो, यो बलियो तार आयो एउटा,
अच्छा। हुन्छ हुन्छ
बजार छ त्यो त, एकदम स्ट्रङ छ।
हुन्छ हुन्छ।
त्यहाँ उ राख्ने हिँड्नु
ल जाउँ।
नल
नल राख्ने है।
यो त्यो गटो अर्को नि यसले फ्यालिदिने हो कि न?
पानी आइछ त्यहाँ ल्याएर
यहाँ होइन, बाटो छ कि छैन?
चौतारामा पाइहाल्छ नि।
खोइ त यस्तो प्लेट सिलेट केही पनि छैन योपट्टि।
के ए छ अर्को।
अनि यस्तो चुलो के
छ यतापट्टि छ।
सब छ।
नबल्ने भएर वास्तै नहरे क्या।
मैले ल्याउँछु भन्दा भन्दै अब अस्ति पनि रुममा नगरेर आएको यतै सिधै।
त्यही नबल्ने भएर मैले थोमसको बाटो ल्याउनु
तपाईँ पनि अब वास्ता नगर्ने नि, अहिले आएर भने हुन्छ। मलाई अस्ति ल्याउनु झ्याउ लाग्यो बिहान, जाडोमा कहाँ त्यो समातेर ल्याउनु। एउटा एक्स्ट्रा छ, त्यसलाई यसो माथि चाहिँ साफसफाइ गर्ने माथितिर।
यो मान्छे के हेऱ्यो होला है? इन्जिनियर बन्नु।
यो गर्ने मान्छेले त अहिले यो हुने हो कि होइन, उहाँले त ट्राई गरिरहेछन् गर्नु।
आउनु ल।
हुन्छ, बन्छ बन्छ।
पानी आउँछ भने फुपार्नु त आउँदैन क्यारे। म जानु पर्यो भने त्यहाँ उभिन्छ।
सानो
हुक। ल उहाँले हुक माग्नुभयो, मागेर ल्याइदिन्छु म हुक।
हो।
ल हेर्नुहोस् दर्शक, ल मैले उहाँलाई हुक ल्याइदिएँ।
यही हो दाइ के?
ल लिनुहोस् हुक, हुक लिनुहोस्, हुक लिनुहोस्।
अच्छा।
यसले काम गर्छ होइन। ल यहाँ अब भयो।
भने उ गरेर मलाई कराउँछ।
ल उहाँको मर्मत सर्मत अब हामी लगातार यस तपाईँलाई के के बनाउनु छ यसबाहेक?
ए सबै थोक।
होइन, यो ग्यास सम्बन्धी सबै थोक आउँछ होइन?
अँ सबै।
अरू के के आउँछ यस ग्यास सम्बन्धी बाहेक अरू तपाईँलाई?
यही यस्तै यस्तै यति मात्रै यति अरू खै।
ए अरू आउँदैन त? प्लम्बिङको आउँदैन केही?
रङ त्यो पनि आउँछ।
ल अब केही परि आयो भने गाउँ आउने बेला उहाँले बनाउँदै गरेको भिडियो म हाल्छु, योबाट सिक्न सकिन्छ दर्शकवृन्द हामीले।
ए त्यही त।
ल हेर्नुहोस् उहाँले अब यसलाई सफा गर्नुहुन्छ है। त्यहाँ सुई हाल्नुभयो उहाँले। ल हेर्नु, स्वाट स्वाट हाल्नुहुन्छ। पुरै सफा गर्नुभयो। लेदो जमाएको छ त्यहाँ होइन दाइ? यो भतिस, यहाँ भतिस पऱ्यो भने ल धुलो हुन्छ अब उहाँले।
धुलोहरू हुन्छ, धुलो हुन्छ, यहाँ धुलो हुन्छ, धुलो हुन्छ। ए यस्तो धुलो, ए धुलो,
ल हेर्नुहोस् धुलो, आमामामा पुरै तपाईँको चाहिँ दर्शकवृन्द यसले तनावै गर्ने रहेछ नि त दर्शकवृन्द। ओहो हो हो, ल हेर्नु है धुलो।
ए हो धुलो, यही धुलोले बल्ल धुलो।
ल हेर्नुहोस् है, अझै निकाल्दै हुनुहुन्छ उहाँले। हेर्नु है दर्शकवृन्द, सिकिरहनु हजुरले। यहाँ तपाईँहरू जो जो सिक्न चाहनुहुन्छ उहाँसँग आएर सिक्न सक्नुहुन्छ ग्यासको बारेमा। ल हेर्नुहोस्, ल गाउँघरतिर अब सहरतिर खालि मधेसी मात्रै खोज्छन्, गाउँघरतिर यहाँकै लोकलहरू हुन्छन् गर्ने यस्ता कुराहरू। ल पुरै त्यहाँ चाहिँ अड्केको हुँदो रहेछ नि दर्शकवृन्द। ल निस्क्यो निस्क्यो निस्क्यो, ल अर्को राउन्ड पनि निस्क्यो, ल पुरै अर्को राउन्ड पनि निस्क्यो। ल अब यो भिडियोबाट सिकेर मात्रै हुँदैन दर्शक, एकछिन तालिमै लिनुपर्छ। यो चाहिँ भने जस्तो हुँदैन, भिडियोबाट सिक्ने एउटा कुरा हो, तर यो चाहिँ एकचोटि चाहिँ गएर कुनै व्यक्तिबाट सिकेर गर्नु फेरि फरक कुरा हो। त्यसैले यो तपाईँ केही सिक्न चाहनुहुन्छ भने उहाँलाई कन्ट्याक्ट गर्न चाहनुहुन्छ भने मलाई कन्ट्याक्ट गरिदिनुहोस्, म उहाँसँग तपाईँको भेटघाट गराइदिन्छु। ल हेर्नु है, ल उहाँले अर्को एउटा निकाल्नुभयो यो कुरो, गतिलो कुरा निकाल्नुभयो उहाँले। त्यहाँ पनि फोहोर, त्यहाँ पनि कतिको सफा छ भनेर उहाँले चेक गर्नुभयो। ल यसरी उहाँले फुकेर टेस्ट गर्नुभयो। अब ल हेर्नु, अहिले लिक भएको कुरा ठ्याक्क बगेर आएपछि गनाए पनि होइन। अब यो सब काम गर्ने भयो। अब यो ल हेर्नुहोस्, त्यो अड्केर बसेर छ ग्यास पनि क्या त्यसमा। तर सिम्पल त सिम्पल रहेछ नि यो भाँडो पनि है। उस्तै उस्तै यो चाहिँ फलामको काम गर्नेले बनाउन सक्दो रहेछ ग्यास पनि, त्यस्तो केही देखिनँ मैले। ल दर्शक, नेपालमा अब विभिन्न जाति जातिहरूले खालि खुकुरी र बनाउनु साथ ग्यास पनि बनाएर नेपालमा सप्लाई, लोकल नेपालमा सप्लाई गरेर राम्रो हुन्थ्यो, तर त्यतातिर चाहिँ दिमाग गएको छैन उहाँहरूको। अब फेरि उहाँले टेस्ट गर्नुभयो।
म त आँखा त देखेको थिइनँ जाँठो।
बुढेसकाल लागेपछि त्यही त हो नि बुवा, उहाँ मेरो बुवा पर्छ यो। उहाँको यहाँको सबैभन्दा पहिलाको हाइटी र ह्यान्डसम मान्छे। अब अहिले कति भयो, 71 73 हुनुभयो, 74 पुग्नुभयो उहाँ।
74।
यस्तो हट्टाकट्टा हुनुहुन्छ। अहिलेको नि काठमाडौँका त्यस्तै केटाहरूलाई उहाँले दुईजना एक हातले एक एक हातले समातेर बारीको पाटोबाट फ्यालिदिनुहुन्छ उहाँले। यो चाहिँ जो पायो त्यसले गर्न नसक्ने काम रहेछ भन्ने देखियो यो उहाँले गर्दै गर्दाखेरि। कि त तालिम लिएको हुनु पऱ्यो कि अनुभवी हुनु पऱ्यो। ल हेर्नुहोस्, यहाँ बुद्धि धेरै कुरा गर्नुपर्ने रहेछ दर्शकवृन्द, भने जस्तो सजिलो चाहिँ रहन्छ। तल कति बजे मार हान्ने रे त आज
थाहा छैन।
भनेको छैन है?
भँडारी होइन।
मारसार हानेको सबै हाल्नु पऱ्यो भने कि आज खिचेर।
त्यो जाँठो के हान्ने है?
या अरूलाई थाहा नै हुँदैन कसरी मार हान्ने के हान्ने। अहिले त काठमाडौँकोलाई केही थाहा हुँदैन प्रायः जस्तो, घरमा हुर्किया हुन्छ नि त्यस्तो मलाई नथाहा पाएको छ, उनीहरूलाई केही थाहा हुँदैन कि। ल सबै सरसफाइ गर्नुपर्छ यो। अब यतिको चार्ज कतिको हुन्छ, कतिको कमाइ हुन्छ यतिले हजुरलाई?
दिएदेखि 200-300।
200-300मै गरिदिने यो?
अनि त्यो त हो त।
200-300मा?
अनि गाउँठाउँमा के
अनि उता त धेरै लिन्छ अनि।
दिएदेखि त्यति हो।
होइन, यहाँ त्यही हो। मधेसीहरूलाई अहिले गर्न लाग्यो भने नि आएर एकछिन टाटा टुकटुक फाटा फुटु बनाइदिन्छु, त्यही 200-300 दिएर हिँड्छ नि। प्रेसर कुकर बनाउने, ग्यास चुल्हा बनाउने भन्ने आउँछ त।
अँ, त्यसले त बढी लिन्छ नि पैसा।
मधेसी
लिँदैन त्यसलाई
मधेसी लिन्छ।
500 भन्दा घट्यो हुँदैन बुवा यो काम। के कुरा गर्नुभयो तपाईँले? यो 500 भर्ने भयो घटेको काम पनि होइन यो।
प्रेसर कुकर चाङ्ला टुलो सिटी नलाग्ने प्रेसर कुकरहरू बनाइदिन्छ, कति दिन्छ भन्यो भने 200-300 दिनु।
त्यो प्रेसर कुकरको छुट्टै भयो, यो अर्कै खालको रहेछ कि, यो अर्कै काम हो कि यो चाहिँ अलिकति।
यति सामान
अब उहाँले टेस्ट गर्दै हुनुहुन्छ है भतिजले।
यति सामान फेर्नु पर्छ, उति सामान फेर्नुपर्छ भन्छ।
अब भतिजले टेस्ट गर्नुहुन्छ बिस्तारै र उहाँले टाइट गर्नुभयो, ठ्याक्क टाइट गर्ने सबै ऊ रहेछ र स्क्रु रहेछ यसको चाहिँ मजाको, मेरो त थिएन। ल पुरा अब उहाँले टेस्ट गर्, पहिला उयो खोल्यो होला नि त।
त्यही त, यहाँ हेर्नुपर्छ पहिला।
ए यो चाहियो, यो यसको नि भाँचिसकेको रहेछ।
अर्कै ग्यासको थोत्रो चुलोहरूको होइन त्यो।
है चाबी खै फेरि।
ल सक्सेस भयो, ल ल ल ल बल्यो बल्यो बल्यो, ल बधाई छ हजुर भतिजलाई। ल ल ग्यास अब यो पनि बालिदिनु नि त यतापट्टि पनि, यताको अन भएन क्या, त्यसलाई बन्द गरेर यतापट्टि। ए ल सक्सेस भयो, ल दर्शकवृन्द बधाई छ उहाँलाई। ल अब उहाँको 200-300 पाक्यो भन्नुभयो, उयो मधेसी भए त उही अहिले 500 ठटाइसक्थ्यो। मधेसीले गर्नु गइरहेको छ दर्शकवृन्द, इन्डियाबाट आएको मधेसीले, इन्डियाबाट आएको बिहारीले हामी नेपालका मधेसी भनेर ठगेर हैरान छ नेपाली र पहाडियाहरूलाई। नेपालकै मधेसी भए त हुन्थ्यो, अब कहाँको आएर। ल हेर्नुहोस् है, यहाँ भतिजले सब बनाउनु भयो आज। ल भाउजू बन्यो हजुरको ग्यास चुलो बन्यो, ल बधाई छ हजुरलाई।
ए भाउजू, ए भाउजू यता आउनु त।
ओ भाउजू हजुरलाई बधाई छ, ल बन्यो तपाईँको। खै कहाँ जानुभयो भाउजू, कहाँ जानुभयो?
चिसो भयो। यो घरको मान्छे थियो मारेर फ्याँकेको।
भतिजले कस्तो हेर्दा हेर्दै अचम्म तरिकाले बनाउनु भयो।
दुइटै बल्छ, यो बल्छ होइन, यो पनि बल्छ।
त्यति
त्यो पनि दुइटै बनिसकेको छ अहिले, अघि मैले खिचेर हालिसकेँ।
के ए
त्यो त अब ऊ छैन नि त, मैले ल्याइदिन्छु भन्दा भन्दै त्यो अस्ति पनि रुममा नछिरिकन आयो नि त,
यसमा उ खोइ त ढकन।
खै केही पनि रहेछ, राखेको राखेको छ।
त्यही राख्नु भएको छ अरे उहाँले, राख्नु भएको छ अरे कतै।
ए
ल भयो छोडिदिनुहोस्, अब भाउजू कहाँ जानुभयो फोन गरेर बोलाउनुहोस्।
हो कसको हो?
त्यो यता दिनुहोस्, म दिनु, जसले मलाई दिया हो त्यसलाई दिने मैले यसले। ल हुक यता छ दर्शक, यो हुकको धेरै काम रहेछ दर्शक, हामी हुकलाई कतिचोटि चाहिँ काम छैन जस्तो गर्छौँ, यही हुकले।
म त यो हाल्नु पैसा अनि फेरि टिभी त खोलिहाल्थेँ नि।
टिभी खोलौँ पछि च्यानल यसो आएर चाहिँ हेर्नुपर्छ क्वालिटी।
ल अब यहाँ गाउँतिरको अब यहाँ टिभी च्यानलको पनि पछि हालौँ ल, टिभी च्यानलको। आज चाहिँ काम यति भयो दर्शकवृन्द। ल यहाँ भतिजले काम सिद्ध्याउनु भयो, ल बधाई छ हजुरलाई।
बधाई छ।
ल